दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा बलिउड चलचित्र धुरन्धर द रिभेन्जले 24 दिन, त्यसैगरी तेलुगु हिन्दी डब चलचित्र डकैत एक प्रेम कथाले 2 दिन र नेपाली कथानक चलचित्र राम नाम सत्यले पनि 2 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कसले मार्यो आज बक्स अफिसमा बाजी भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्म अथवा नेपालमा प्रदर्शन भएका फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। त्योभन्दा अगाडि हजुरहरूले यसअघि नै हाम्रो युट्युब च्यानलबाट सार्वजनिक भइसकेको विक्रमसम्म 2082 सालमा नेपालमा प्रदर्शन भएका सर्वाधिक कमाइ गर्ने 10 नेपाली फिल्म र 10 विदेशी फिल्मको लिस्ट हेरिसक्नु भयो किन? यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ अथवा माथि आई आइकनमा आएको होला, अवश्य पनि चेकआउट गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ 24औं दिनमा प्रदर्शनरत फिल्मको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। दर्शक महानुभावहरू, आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको स्पाई थ्रिलर जनरमा आधारित फिल्म हो धुरन्धर द रिभेन्ज, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा आदित्य धर, लोकेश धर र ज्योति देशपाण्डेको लगानी थियो। यो चलचित्र चैत्र 5 गतेदेखि नेपालमा लगभग त 325वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 24औं दिनमा नेपालमा लगभग त 70वटा सो होल्ड गरेर बसेको थियो। यो कुनै चान्चुने कुरा भने होइन। यो चलचित्रले बक्स अफिसमा हिजो 23 दिनमा नेपालमा नर्मल्ली पनि 12 करोड 58 59 लाख हाराहारीको कमाई गरेको थियो। फिल्मले बक्स अफिसमा आज 24औं दिन शनिबार सार्वजनिक बिदा भएका कारणले थुप्रै हलमा लगभग त 50% माथिको अकुपेन्सी लिएको थियो। चलचित्रले थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिँदै आज प्राप्त सोमा लगभग त 5 देखि 6 लाख हाराहारीको कमाई गर्न सफल भएको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो चलचित्रको भारतीय र विदेशी कमाईको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले बक्स अफिसमा सुरुवाती 22 दिनमा भारतमा हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम गरी 5वटै भाषाबाट अल इन्डिया नेट कलेक्सन 1081 करोडको गरेको थियो। हिजो 23औं दिन शुक्रबार यो फिल्मले भारतमा अल इन्डिया नेट कलेक्सन 7 करोड 25 लाख भारूको गरेको थियो। चलचित्रले आज 24औं दिन शनिबार भारतमा हाफ होलिडे हुने भएका कारणले लगभग त अर्ली इस्टिमेट आँकडाको हिसाबले 8 करोड 75 लाख भारूको नेट कलेक्सन गर्दैछ। यसैका साथ चलचित्र धुरन्धर द रिभेन्जको सुरुवाती 24 दिनको सबै भाषाको अल इन्डिया नेट कलेक्सन 1097 करोड भारु हुन्छ, जसको ग्रस कलेक्सन 1294 करोड भारु हुन आउँछ। फिल्मले विदेशी मुलुकबाट 24 दिनमा लगभग त 411 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती 24 दिनमा यो फिल्मले सबै भाषाबाट वर्ल्ड वाइड ग्रस कलेक्सन लगभग त 1705 करोड यानि कि 1705 करोडको गरिरहेको छ। झन्डै 300 करोड आसपासको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर भइसकेको छ। यो फिल्म भारतीय र अन्य विदेशी मुलुकमा ब्लकबस्टर हुँदा नेपालमा ल्याउने वितरकहरू भने घाटामा गएका छन्। यो फिल्म नेपाली हलहलसम्म पुर्याउँदा लगभग त 5 करोड नेपाली रुपियाँ खर्च भएको बुझिएको छ। निर्माता अथवा भनौँ नेपाल ल्याउने वितरकको गोजीमा 5 करोड पुग्न भने यो फिल्मले 17 करोड नेपालमा कमाउनु पर्ने हुन्छ, किनभने विदेशी फिल्मको हकमा नेपालमा 33% ट्याक्स छ भने बाँकी रहेको 33.5 र 33.5 नेपाल ल्याउने वितरक र हलवाला बीच बाँडफाँड हुने गर्दछ। अब कुरा गरौँ चलचित्र डकैत एक प्रेम कथाको। सनिल देवको निर्देशनमा सनिल देव र अभिनेता आदि विशेषको कथा एवं पटकथा रहेको फिल्मको संवाद भने यश ईश्वरी र अबुरी रविले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले अदिवी शेष, मृणाल ठाकुर, अनुराग कश्यप, प्रकाश राज, सुनिल वर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एसएस क्रिएसन एन्ड सुनिल नारायण प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा सुप्रिया यारलाग्दाको लगानी रहेको छ। यो फिल्म हिजोबाट विश्वव्यापी लगभग त 2500 स्क्रिनमा प्रदर्शनमा आएको थियो। नेपालमा पहिलो दिन फिल्मले 112वटा सो प्राप्त गरेको थियो। हिजोबाटै नेपाली फिल्म राम नाम सत्य पनि प्रदर्शनमा आएका कारणले यो फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन औसतको मात्र ओपनिङ गर्यो। फिल्मले पहिलो दिन नेपालमा जम्मा 2.5 देखि 3 लाख हाराहारीको ओपनिङ गरेको थियो। चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन भने भारतभित्र अल इन्डिया नेट कलेक्सन हिन्दी र तेलुगु भाषाबाट लगभग त 7 करोड 11 लाख रुपियाँको गरेको थियो। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। फिल्मले आज नेपालमा भने 115वटा सो प्राप्त गरेको थियो। शनिबार सार्वजनिक बिदा भएका कारणले 2-3टा सो बढेको हो। फिल्मले बक्स अफिसमा आज पनि त्यस्तो खासै ठुलो उछाल भने ल्याएन। चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन पनि नेपालमा त्यही 3 देखि 4 लाख हाराहारीको मात्रै कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। तर फिल्मले भारतमा पनि बक्स अफिसमा आज दोस्रो दिन लगभग त गिरावट नै देखाएको छ। हिन्दी र तेलुगु भाषाबाट आज उहाँ भारतमा शनिबार हाफ होलिडे भए तापनि लगभग त 5 करोड 50 लाखको नेट कलेक्सन गर्दैछ। यसैका साथ यो फिल्मको हिन्दी र तेलुगु भाषाको सुरुवाती 2 दिनको अल इन्डिया नेट कलेक्सन 12 करोड 61 लाख भारु हुन्छ। फिल्मले बक्स अफिसमा विदेशी मुलुकबाट 2 दिनमा लगभग त 7 करोड 41 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन भने 22 करोड 28 लाखको गर्दैछ। अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रको बजेट भने 70 करोड रहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र राम नाम सत्यको। माइकल चन्द अर्थात् महेन्द्र चन्दको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एक्सन ड्रामा जनरमा आधारित फिल्म झन्डै 2 घण्टा 36 मिनट 54 सेकेन्ड लामो छ। PG certificate प्राप्त गरेको यो फिल्म माइकल एन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो चलचित्र हिजो पहिलो दिन नेपालभरि लगभग त 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। मल्टिप्लेक्समा मात्रै सिङ्गल स्क्रिन पनि जोड्दा त 200 देखि 225 सोमा प्रदर्शनरत थियो। तर आज मल्टिप्लेक्समा मात्रै दोस्रो दिन फिल्मले सो बढाएर 211 पुर्याएको थियो। चलचित्र प्रदर्शन अगावै फिल्मको धागोले बाटेको र हुम्लाको लिमी बोलको गीतले लगभग त दर्शकहरूमाझ राम्रो हाइप क्रिएट गरेको थियो। त्यसैमाथि टिजर र ट्रेलरले युट्युबको ट्रेन्डिङ पनि कब्जा गर्यो। तर हाइप अनुसारको कमाइ भने फिल्मले यति बेला गरिसकेको छैन भन्दा फरक नपर्ला। चलचित्रको कमाइलाई लिएर अहिले निराशै भइसक्नुपर्ने अवस्था पनि छैन र एकदमै वाइल्ड फायर गर्यो भन्ने अवस्था पनि छैन। चलचित्रले बक्स अफिसमा ठिकठाकै व्यापार गरिरहेको छ। हुन त चलचित्रले दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर समीक्षकहरूबाट भने मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरिरहेको छ। कतिपय दर्शकबाट पनि मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको छ। ओभरअल्ली फिल्मले राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। यद्यपि बक्स अफिसमा फिल्मले भने जुन किसिमको सुनामी ल्याउने अपेक्षा गरिएको थियो त्यतिको सुनामी भने ल्याएको थिएन। हामी नआत्तियौँ, किनभने नेपाली फिल्महरू लगभग त पाँचौँ छैठौँ दिनमा गएर उछाल कमाइ गरेको इतिहासहरू पनि विगतमा छन्। त्यसै कारणले यो फिल्मले पनि बक्स अफिसमा दमदार कमाइ गर्छ भन्ने अपेक्षा राखौँ। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा परिचर्चा गर्ने हो भने चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन शुक्रबार 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। अब अफिसियल रिपोर्ट भने निर्माताले सार्वजनिक गरिसकेका छैनन्। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन शनिबार मर्निङको सोमा लगभग त 25 देखि 30 प्रतिशतको ओभरअल अकुपेन्सी लिँदा दिउँसो लगभग त 35 देखि 40 प्रतिशतसम्मको अकुपेन्सी लिएको थियो। चलचित्रले इभिनिङ सोमा पनि लगभग त 40 देखि 50 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने यति बेला नाइट सोमा फिल्मले लगभग त 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज कतिपय हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50 देखि 80 प्रतिशतको पनि अकुपेन्सी लियो। चलचित्रको बिहान दिउँसो र सोको हामीले PB media YouTube च्यानलमा लगभग त एडभान्स बुकिङका भिडियोहरू, रिपोर्टहरू तिनटामै प्रस्तुत गरिरहेका थियौँ र भोलिबाट पनि हामी प्रस्तुत नै गर्नेछौँ। हजुरहरू त्यो च्यानलमा जोडिनु भएको छैन भने जोडिन सक्नुहुन्छ। चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त भएको छ। यानि कि फिल्मले 2 दिनमा लगभग त 70 लाख हाराहारीको कमाइ गरेको छ। अब निर्माण पक्ष अथवा विकास बोर्ड अथवा भनौँ स्रोतले कति जानकारी दिन्छ त्यो भने हेर्न बाँकी नै छ। अब भोलि आइतबार पनि सार्वजनिक बिदा भएका कारणले फिल्मले बक्स अफिसमा भोलि पनि आज जस्तै कमाइ गर्न सक्छ। चलचित्रले सोमबार केही गिरावट देखाए तापनि मङ्गलबार फेरि नयाँ वर्षको सार्वजनिक बिदा छ। त्यसैमाथि नयाँ वर्षमा फिल्म हेर्न जाने दर्शकको ओहिरो लाग्छ। यद्यपि उक्त दिन नेपाली कथानक चलचित्र पहाड पनि प्रदर्शनमा आउँदैछ। त्यसपश्चात भने चलचित्रको सोहरू विभाजन हुनेछ। चलचित्रले बुधबार र बिहिबारमा हुने डिल्डेमा पनि फेरि राम्रो कमाइ गर्ने देखिन्छ। त्यसपछिको शुक्रबार कुनै पनि नेपाली फिल्म छैन। उक्त दिन पनि चलचित्रले राम्रो कमाइ गर्नेछ भने दोस्रो विकेन्डमा पनि फिल्मले राम्रै कमाइ गर्न सक्ने आकलन गर्न सकिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।